अब ढेँडोको लुल्लु ढेँडो पनि मार्नु नसकेर यहाँ भाइले पनि मार। हेलो गाइस, नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा चाहिँ। अनि आई हजुर सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म चाहिँ एकदम बिरामी छु गाइस। पुरा मेरो फेसहरू नि पुरा कस्तो भइरहेछ क्या अहिले त। खासमा चाहिँ मेरो प्रेसर लो भएर यस्तो भएको नि। अनि आज चाहिँ हामी के गर्न लागेको भनेर थम्बनेल टाइटल तपाईँहरूले देखेर थाहा पाइसकिहाल्नुभयो। अनि हामीलाई यहाँ गिफ्ट पनि आएको छ र दराजबाट, बक्सिङ दराजबाट हामीलाई गिफ्ट आइसकेको छ। अनि यहाँ त खोइ ऊ के गर्न आँटेको अरे? अनि यो भ्यालेन्टाइन डे गिफ्ट।
बर्थडे गिफ्ट। एडभान्समै।
हँ?
एडभान्समै बर्थडे गिफ्ट तुर्की।
यो सरप्राइज हो। अनि गाइस, एक पत्रे दुई पत्रे निस्किन्छ क्या। दुई दिन मात्रै होइन, दिवसै गर्ने।
सजिलो हुन्छ नि त नि, पर राख्नु।
गाइस, हेर्नु न, युट्युबमा अब पैसा कमाउनु, पैसा कति कमाइसक्यो होला है गाइस भने, पैसा कति कमाइसक्यो होला युट्युबबाट भन्छ नि, पैसा चाहिँ कमाउनु होइन भने।
छड्के छ नि त यस्तो।
अनि यहाँ भित्र ए, यो होइन, अझै खतरा डह्रो चाहिँ गाइस क्या, डह्रो हुन्छ अनि यसलाई। गाइस, अनलाइनको भाँडा भनेको यस्तै हुन्छ क्या, त्यो आफूले कुन रोजेको कुन खोजेको अनि यहाँ आइदिन्छ अर्कै, फेरि अर्कै भयो। हामीले चाहिँ यहाँ अर्कै खालको अनलाइनमा हेरेको थियौँ क्या, अब फेरि फिर्ता गरिदिने हो कि के हो भन्ने जस्तो लाग्यो। अनि अब फेरि होइन, अब मैले यसरी क्यामेरा चाहिँ मैले यसरी मजाले यो बनाएर हेरेँ क्या क्यामेरा, अनि क्यामेरा राखेर हेरेँ, भुइँको देखिन्छ देखिँदैन भनेर मजाले हेरेको है। अनि मजाले अब अलिअलि देखायो, देखायो भन्दा पनि देखायो नै, अनि राम्रै लाग्यो। अनि खासमा चाहिँ मैले यो के केहरू बुन्दाखेरि चाहिँ भिडियो गर्दाखेरि अनि भुइँको देखाउनु भनेर चाहिँ मैले मगाएको हो नि त यो चाहिँ। अनि मेरो अर्को स्ट्यान्ड पनि भाँचिसकेको थियो, अनि अर्को भाँचेकोले गर्दाखेरि अनि ठ्याक्क यो अर्को लिनु पनि पर्ने थियो, अनि नलिएको धेरै भएको थियो क्या, अनि त्यही भएर ठ्याक्क ल्याइदिएको काटी। गाइस, 2400 पऱ्यो है अनलाइन गर्दा ओर्दा, त्यसको डेलिभरीहरू गर्दाखेरि 2400 झ्याप्पै लाग्यो। अनि अब चाहिँ फाइनल्ली आइसक्यो गाइस, अनि एकदमै राम्रो लाग्यो, मन पऱ्यो मलाई। अब तितै लाउने जस्तै गरेर ल्याउँछ त यसले त भाँडा।
अनि कहाँ त्यहाँ नराख्नु त, भुइँमा राखेर गर्नु त।
एक्लै हुँदा त यो बनाउनु झ्याउँछ नि त।
भन्नु भएन त।
भन्नु नि।
नभनेपछि त।
बरु म छिटो बनाउँथेँ नि भन्दा त।
बनाऊ त ल।
खै त। बनाउनु सबैले।
ढेँडो त एकैछिनमा पाक्यो, मासु पकाउनु टाइम।
दुई दुईजना भएर कुखुरा भुत्लाउने पाइन्छ।
मान्छे त भुत्लाइन्छ दुईजना।
दुईजना भेट्यो भने त मान्छेको त अनि भुत्ला राख्दैन होला नि। त्यही माथि भुत्ला नभएको मान्छे।
कुखुराको कुरा गर्छ होइन।
लोकल चिकन बनाउन थाल्यौँ गाइस। अनि त्यो दिन घरमा बस्दिनँ नि त, सबैलाई भान थाहा भइसक्यो मेरो। छुट्टीको दिन घरमा बस्दैन यो केटी कहाँ गयो भनेर। यो यहाँ लाउने हो। अनि यसको त अनि के, अनि उयो त जाँते त छ। लु यो बनाऊ है, छुट्याऊ है।
भीम दाइको अलिक हातले भर पाउँदैन नि त।
त्यसो भए दामी बनाइदिन्छु। पर्छ हौ गाइस यो डायमन्ड। उयो नभएर डायमन्ड राखिदिएको होला नि।
चाको नि।
अन्त कन्द हो। अब म मुनि मासु पकाउँछु, तिमी यहाँ ढेँडो पकाउ।
मेरो।
कुन दुनियाँमा घुम्नु गयो?
यति भयो हाम्रो मासु, यत्रो भयो। कोदोको ढिँडो है गाइस यो चाहिँ।
किनेर अहिले किनेर पछुतायो
अब
किनेर त म त्यो बा किनेर त होइन।
अनि के त?
सोखिन हो नि उसको बाइक त पछि पाउनु त पुरै जाने नि।
बा किने।
एकछिन सर उमाल्नुपर्छ यसलाई। अनि गाइस यसरी हान्नु हो क्या गाइस। होइन, मैले मार्नु नसकेर यहाँ भाइले पनि मार्नु सघाउनु हुँदैछ हामीलाई। तर के त भाइले चुलै बोकेर हिँड्नु खोजेपछि अब चाहिँ मर्दै आएछ नि
ऊ
अझै।
ह्याट गलियो
के भएर भाइ?
गलियो। यो त मार्नु पर्यो नि यस्तरी, अनि मात्रै पर्छ त।
खतरा मासु पहाडको भनेको पहाडको मान्छे होइन।
भीमदाले जस ओइ हे भीमदाई,
ए अझै भीम दाइ, ए भीम दाइ
भीमदाले जस बुढी चाहिँ पाक्यो भन्नु लागेको थियो,
होइन रहेछ नि।
भन्नु नपाइ
झन्डै घोप्ट्यो नि हौ। हेट।
भरे ढेँडो घोप्टेर बेइज्जत होला नि। फर्स्ट क्लासमा नआउनु
बाहिर पो हुन्छ त।
क्यामराम्यान सहित हामी ढेँडो मस्काउँदैछौँ, भरे बेइज्जत होला है।
अब चाहिँ मऱ्यो दिदी, अब चाहिँ पक्कै भयो है ढेँडो दामी।
अझै भएको छैन रहेछ हौ,
फिटै छ।
यति त अलिअलि पिठो खानु त पर्छ त हौ।
प्याटी गर्दै।
अब चाहिँ भयो नि त खतरा भयो।
भयो।
गाइस यतिको लोकल झोल अनि यतिको ढेँडो अनि अचार चाहिँ खानुपर्ने हुन्छ।
यतिको खुट्टा।
अनि खुट्टा आन्टीलाई चाहिँ मनपर्ने छ क्या खुट्टा है, यति चाहिँ खानै पर्ने हुन्छ है। ढेँडो खाने होइन, यत्रो खाइसक्दिनँ त म।
खै त भीमदाई
ढेँडो खाने भन्नुभएको होइन? ल
ओइ नानी, मलाई त ढेँडो त भुरै लगाइदिएन त।
खै कता बस्नु हामी चाहिँ?
हामी त भुइँतिर बाहिर।
खोइ भीम दाइको खोइ ढेँडो?
राम्रो हुन्छ छैन।
ला
ढेँडो नखाने भनेको होइन अनि।
अँ होइन, बस खाना त भने खोइ त बुढेसकालमा त के गर्नु?
खै खाना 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 भनेको
खाँदैन अचार उयो छ।
बुढेसकालको रमाइलो ल भन्दै अनि सँगै खाने।
बुढेसकालमा त के अरे अनुहार हेर्नु परेन, कस्तो हुन्छ।
म त माथि रहेछ।
आमा झोल चाहिँ अहिले कस्तो मिठो बनाउँछ।
ल
जति डार्लिङले बनाउँछ नि मिठो।
उहाँ बस्नु न उहाँ।
होइन हौ, खोइ अचार अचार हालौँ न सर मिस।
ऊ हौ।
ल
अनि ढेँडो पनि त्यति बेला भात पनि हालेर हुन्छ नि, त्यो छिटो उतापट्टि बसेर।
भएन, किन थापेको?
ल आमा कति हो अचार चाहिँ?
अचार त खानुपर्छ, अचार त छोड्नु हुँदैन।
खानुपर्छ।
होइन म त बाहिरै बसेर खाउँ होला हौ।
आखे मान्छे यता आउन यता।
यहीँ बस्नु नि यो भाइ,
हो त बस्न।
ए भएन।
देखाइहाल्छु म।
ठिक्क त्यो ढुङ्गा मस्काएको म आउँथेँ नि म
त्यता सरेँ म त, भाग्य अप्ठ्यारो भयो। आमामा झोल त साँच्चै मिठो भएछ।
त्यो
साह्रै साह्रै ओइ
कुखुरा पनि ठिक्क खाने बेला भएको क्या।
लु है, चप्प चप्प खाइयो ल सही ल गाइज।
त्यता बसेर अब कसलाई देखाउनु तर
खै गुडिया खायो।
खाँदैछ।
के नि बिमे चाहिँ उयो जुङ्गो नखाएको खानु भनेर ल्याएको होइन।
मन पर्दैन त्यसलाई।
अनि मनपर्छ कि अस्ति नै बिरामी भएर एकचोटि खाएको, त्यहाँदेखि नाक लागेन। अनि जस्तो खाएको त्यस्तै निस्किरहेको नि डल्लो।
ला खाएको बेलामा के गरेको ल।
होइन यताबाट।
मुख बढायो
छि खाइदे।
होइन, त्यही पनि होइन, त्यो त जिस्केको पो त
या
भोलामा त्यति नभन्नु।
हो त। त्यति भनेर भए पनि भाइरल हुनुपर्ने छ। कस्तो थियो
अब
सेलासक्को ढिँडो छिटो न।
मान्छेहरू के अरे खोलामा, बुढी खोलामा लडेर भाइरल भइसक्यो।
अनि लु
कसको
लु बिहे आयो,
माथि हेर्ने क्या हो?
लु बिहे आयो,
ढेँडो खाँदा खाँदै बिहा पनि आइदिइहाल्यो गाइस।
लु ढिँडो खाँदा खाँदै बेहुला बेहुली पनि आइपुग्यो है गाइस, हेर्नु है गाइस।
लु लाइभ हो यो।
बन्द गर्नु, यसमा उयो हुन्छ कपी।
हुँदैन त।
हुँदैन, कपिराइट हुँदैन नि, बजाएको हो नि त।
नेपाली बाजा हो नि त।
उयोले हुन्छ म्युजिक गर्दै होइन।
बिहेको धुनमा हामी चाहिँ ढिँडो खाइदिने गाइस।
ल सनै बजाउनेहरूले कम त पैसा कमाउँदो रहेछ।
कसो?
यो पैसा
बजाउनु नि त गाह्रै पर्छ नि त बजाउनु।
यो सनै बजाउनेको नि त्यो सिपिङमा बजाउँछ नि, एकजनाको 5000 एक दिनको।
5000ले पनि कसले?
मिठो भएन ढिँडो? कतिजनाले बटारेको यो ढिँडो त, त्यही भएर मिठो भयो।
कतिजना?
यत्तिकै पिँढीले खुवाउनु, ए के अरे पेठाइ खुवाउनु आँटेको थिएँ मैले, पर्दै पाएर मस्काएको भन्ने।
आज मजाले मस्काइ भयो।
मैले भिन्दालाई भनेको त, कल्पनालाई सघाउनु जानु भनेर।
बोलाउँदैन त के गर्नु?
यो देख्ने क्या हो यस्तो।
किन
अलि देख्दा
अब मुझको चाहिए खाना चाहिए।
ढिँडो त नि टिपिहाल्दो रहेछ त नि एकैछिनमा। हँ भाइ,
ढेँडो त खप्पै खप्पै।
त्यसो त पाउने हो नि त। हाम्रो आन्टीले खान्छ नि चपाइ चपाइ।
ढिँडो
मैले कत्रो रात ढिँडो खाइसकेँ, यिनीहरूले अझै खाइसकेको छैन।
अनि मागेको मागेको ढिँडो अझै खान्छु साँच्चै नि ढिँडो खरिएकै रहेछ भन्दा खरिएर मर्नु आँटेको ढिँडो नपाएर।
ए के छ त?
पहाडको पिठो जस्तो छ त।
कस्तो महसुस हुँदैछ अरे कान्छा?
बोल्नु त बोल्नु त भएको छैन।
बोल्नै भएको छैन। अब यो उखाल्दा कति दुख्छ हो नि, एकछिन उ होस्।
ह्यान्डसम हुनु त्यतिकै पाइन्छ। म गर्दैन खै त्यस्तो त।
हाँस्नु पनि भएको रहेनछ त्यो कि। कस्तो राम्रो बनाउने फिल पनि आउँछ। कान्छा मामाले भनेको राम्रो ए बहिनी।
राम्रो हुनुलाई नराम्रो हुनुपर्छ अरे, राम्रो हुनुलाई नराम्रो हुनुपर्छ अरे।
कसरी?
सबै घुम्चिरहेको। जटी तान्नु पर्ने हो नि त, तिमीहरू बिस्तारै तान।
खोइ त दुख्छ भन्थ्यो त।
हालेको
यत्रो एक भएको।
मेरो बोटकोमा हाम्रो गाईचहरू यता छन्, कोही गाईचहरू सुती सुती खा।
नो।